भारतका शिखर धवन, न्युजिल्यान्डका मार्टिन गप्टिलदेखि जिमी निसम जस्ता स्टारको सहभागिताका कारण पनि एनपीएलले सुरुवातदेखि नै चर्चा पायो। साथै लिगको बीचमा वेस्ट इन्डिजका महान क्रिकेटर ब्रायन लाराको आगमनले पनि एनपीएलले उचाइ लियो। यस्तै उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले कार उपहार पाउने सूचनापछि एनपीएल प्रति खेलाडीको लगाव थप बढेको देखियो। नेपाली क्रिकेट इतिहासमा पहिलोपल्ट व्यावसायिक लिगमा कार उपहार राखिएको हो। एनपीएल अन्तिम चरणमा पुगेसँगै पहिलो सिजनमा कुन खेलाडीले कार जित्लान् भनेर अनुमान पनि हुन थालेका छन्। क्यानका अनुसार यसपालि लिगमा उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीले ओमडा कम्पनीको 62 लाख मूल्य पर्ने कार उपहार पाउनेछन्। यसैबीच आज यस भिडियोमा एनपीएलमा कार जित्न सक्ने 3 खेलाडीको चर्चा गर्दैछौँ। एनपीएलमा कार उपहार पाउने सम्भावित खेलाडीको सूचीमा कीर्तिमानी अलराउन्डर दीपेन्द्र सिंह ऐरी शीर्ष स्थानमा छन्। सुदूरपश्चिम रोयल्सको कप्तान रहेका ऐरीले जारी एनपीएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। व्यक्तिगत मात्र होइन, उनी आबद्ध टिमले पनि राम्रो नतिजा हासिल गरिरहेको छ र दीपेन्द्र नेतृत्वको सुदूरपश्चिमले फाइनलको यात्रा गरिसकेको छ। सुदूरपश्चिमले लिगमा कुल 8वटा म्याच खेल्दा 7मा जित र एक खेलमा मात्र पराजय बेहोरेको छ। उसले अधिकांश खेलमा एकतर्फी जित निकालेको छ। सुदूरपश्चिमको शानदार प्रदर्शनमा दीपेन्द्रको भूमिका प्रमुख छ। उनले अलराउन्ड प्रदर्शन गरिरहेका छन्। दीपेन्द्रले 8 म्याचमा 162.68को स्ट्राइक रेटमा 218 रन बनाएका छन्। त्यसक्रममा उनले एक अर्धशतकीय पारी खेलेका छन्। बलिङमा पनि दीपेन्द्रले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 6 इनिङ्समा 6.42को इकोनोमीमा 8 विकेट लिएका छन्। यस्तै फिल्डिङमा पनि दीपेन्द्रको प्रदर्शन तारिफ योग्य छ। उनी अब फाइनलमा पनि उत्कृष्ट प्रदर्शन गरेर टिमलाई उपाधि दिलाउन र आफू कार जित्ने सोचमा छन्। कार जित्ने दौडमा जनकपुर बोल्ट्सबाट एनपीएल खेलिरहेका स्पिनर ललित नारायण राजवंशी पनि रहेका छन्। जनकपुरको जितमा अहम भूमिका खेलिरहेका उनी सर्वाधिक विकेटकर्ताको सूचीको नम्बर 1मा छन्। ललितले विराटनगर विरुद्ध खेल्दै एनपीएलमा डेब्यू गरेका थिए। उक्त खेलमा उनले 28 रन दिएर 3 विकेट लिए। यस्तै ललितले दोस्रो खेलमा कर्णाली विरुद्ध 16 रन दिएर 1 विकेट तथा तेस्रो खेलमा पोखरा विरुद्ध 31 रन दिएर 3 विकेट हात पारे। चौथो खेलमा 13 रन दिएर 1 विकेट लिएका उनी पाँचौं खेलमा सुदूरपश्चिम विरुद्ध भने विकेटविहीन बने। त्यस खेलमा ललितले बिना विकेट 32 रन दिए। छैटौं खेलमा भने उनले शानदार प्रदर्शन गरे। उनले काठमाडौँ विरुद्धको उक्त खेलमा 4 ओभरमा 2 मेडन सहित 8 रन मात्र दिएर 3 विकेट लिए। सो खेलमा Lalit player of the match घोषित भए। यस्तै लिग चरणको अन्तिम खेलमा चितवन विरुद्ध उनले 11 रन दिएर 2 विकेट लिए। क्वालिफायर 1मा सुदूरपश्चिम विरुद्ध ललितले 4 ओभरमा 37 रन खर्चेर 1 विकेट हात पारे। क्वालिफायर 2मा उनले राम्रो कमब्याक गरे। कर्णाली विरुद्धको यस खेलमा उनले 4 ओभरमा 22 रन दिएर महत्त्वपूर्ण 2 विकेट लिए। लिग अवधिभर उच्च स्तरको प्रदर्शन गरेका ललितले पनि कार जित्ने सम्भावना छ। यस्तै कार जित्ने दौडमा लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल पनि छन्। टिम तालिकाको पुछारमा रहे पनि उनको व्यक्तिगत प्रदर्शन शानदार रह्यो। लिग चरणमा रोहित सर्वाधिक रन बनाउने सूचीको नम्बर 1मा रहे। उनी कम खेलमा 200 रन कटाउने खेलाडी हुन्। रोहितले 7 खेलमा 2 अर्धशतकको मद्दतमा 131.60को स्ट्राइक रेटमा 279 रन बनाए। उनी जारी एनपीएलमा उच्च स्कोर बनाउने नेपाली ब्याटर हुन्। रोहित 2 खेलमा शतक नजिक पुगेका थिए। उनले पोखरा विरुद्ध 59 बलमा 10 चौका र 4 छक्का सहित 95 तथा चितवन विरुद्ध 57 बलमा 6 चौका र 5 छक्काको सहयोगमा 80 रनको शानदार इनिङ खेले। ब्याटिङ मात्र होइन, रोहितले बलिङमा पनि उत्कृष्ट प्रदर्शन गरे। उनले 6 इनिङ्समा 5.63को इकोनोमीमा 8 विकेट लिए। व्यक्तिगत प्रदर्शन हेर्ने हो भने रोहित कार जित्न लायक छन्। तपाईको विचारमा पहिलो सिजनको एनपीएलमा कुन खेलाडीले कार उपहार पाउलान्? कमेन्ट लेख्न नभुल्नुहोला।